आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई भित्री हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्राउँदै उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै आजको श्रृङ्खला पनि हाजिर भइसकेका छौँ। टिभी टुडेको पर्दामा नियमित रूपमा अर्थात् सदाको श्रृङ्खलामा चाहिँ आजको विषय पनि आइ नै सकेका छौँ। यो चौतारीमा बसेर गफगाफ गर्नको लागि हाजिर भइसकेका छौँ। आजको श्रृङ्खलालाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्रणालीले हाम्रो यो कार्यक्रमलाई प्रायोजन गरेको छ। यहाँहरू गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ भने सम्झना गर्न सक्नुहुन्छ। सङ्कलन म्युजिक प्रणालीलाई 9841019713मा फोन गरेर जानकारीहरू पनि लिन दिन सक्नुहुन्छ। गीत निकाल्ने तर्खरमा हुनुहुन्छ भने लोक तथा दोहोरी गीत भनेपछि हुर्कै हुनुहुन्छ, लोकगीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, लोकगीत सङ्गीतका बारेमा अझ बढी जानकारी लिन चाहनुहुन्छ होइन, यहाँहरूको बिचमा यहाँहरूको समेतमा हामीले निरन्तर रूपमा चाहिँ यसै समयमा चाहिँ उपस्थित भएर विभिन्न कुराहरू विभिन्न खुराकहरू नयाँदेखि पुरानासम्म सबै स्रष्टा सर्जक गायिका सबैलाई चाहिँ निमन्त्रणा गरिरहेका हुन्छौँ, बोलाइरहेका हुन्छौँ, भलाकुसारी गरिरहेका हुन्छौँ यो चौतारीमा बसेर। त्यही अनुरूप आजको यो बसाइमा पनि यो चौतारीमा मैले एकजना त्यस्तो व्यक्तिलाई निमन्त्रणा गरेको छु जसको जन्मथलो बागलुङ जिल्ला हो। बागलुङ जिल्लामा जन्मेर केही गर्नुपर्छ, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु भनेर अगाडि बढिरहनु भएको छ। जन्मथलो अर्थात् जन्मघर बागलुङ भए तापनि केही वर्षदेखि चाहिँ उहाँले बुटोलमा आफ्नो बसाइलाई अगाडि बढाउँदै आउनुभएको छ। सँगसँगै कर्मथलोको रूपमा राजधानीमा बस्दै गीत सङ्गीतलाई अगाडि बढाउनको लागि गीत सङ्गीतमा म केही गर्न चाहन्छु भनेर अगाडि बढिरहनु भएको छ। एकजना त्यस्तो मोडल अनि एकजना त्यस्तो व्यक्ति मेरो साथमा हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ। आजको बसाइमा उहाँकै अभिनयमा तयार भएको एउटा गीत रहेको छ। अहिले पछिल्लो समयमा यहाँहरूको माया, यहाँहरूको साथ अनि यहाँहरूकै सद्भावको कारण अगाडि बढिरहनु भएको छ। यहाँहरूकै हौसला, यहाँहरूकै मायाको कारण अन्य गीतहरू निकाल्नको लागि, अन्य गीतहरू लेख्नको लागि, अन्य गीतहरूमा अभिनय गर्नको लागि थप ऊर्जा मिलेको छ, थप हौसला मिलेको छ। यसको बारेमा पनि अनि गीत सङ्गीतमा अहिले पछिल्लो समयमा विभिन्न किसिमका कुराहरू आइरहेका छन्। हुन त यहाँहरूले धेरै विभिन्न सञ्चार माध्यमहरूमा हेर्नुहुन्छ, सुन्नुहुन्छ अनि देख्नुहुन्छ र कुराहरू आइरहन्छन्, चर्चा परिचर्चा भइरहन्छ। त्यसको बारेमा पनि यसैको सेरोफेरोमा गीत सङ्गीतका बारेमा कुराकानी गर्दै गर्दै अझ विशेष गरी भन्नुपर्दा नेपाली लोक तथा दोहोरी गीत सङ्गीत हाम्रो कला संस्कृति परम्परा वेशभूषा रीतिरिवाजको बारेमा हामी चर्चा गर्दै अगाडि बढ्छौँ। आजको बसाइमा उहाँसँगै सम्बन्धित रहेको उहाँलाई चिन्नको लागि अझ सहज होस्, आउनुहोस् कार्यक्रमको थालनी गर्छु। उहाँकै अभिनयमा तयार भएको छ, उहाँकै प्रस्तुतिमा बजारमा आएको छ, उहाँकै यो सिर्जना रहेको छ। पक्कै पनि आउनुहोस् कार्यक्रमको थालनी गर्छु। उहाँलाई चिन्नको लागि अझ सहज होस्। बुटोल भन्ने बित्तिकै तपाईँ धेरैभन्दा धेरै दर्शकहरूले चिन्नु भएको, भेट्नु भएको अनि सुन्नु भएको र देख्नु भएको एउटा त्यस्तो नाम हो। अनि बागलुङ जिल्ला भन्ने बित्तिकै कलाकारहरू धेरैको जन्म त्यस ठाउँमा भएको छ अनि धेरै कलाकारहरूले गीत गाउनु भएको छ, धेरै कलाकारहरूको पक्कै पनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ। अन्य ठाउँहरू, अन्य गाउँहरू, अन्य जिल्लाहरू पनि छँदैछन्, तर आजको यो प्रस्तुतिमा त्यस्तो व्यक्तिलाई मैले निमन्त्रण गरेको छु। कार्यक्रमको थालनी गर्छौँ, अर्थात् कार्यक्रमको प्रथम साङ्गीतिक कोसेली स्वरूप कार्यक्रमको शुभारम्भ गर्छौँ। उहाँलाई चिन्नको लागि अझ सहज होस्, यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् आजको त्यस्तो अतिथि को हुनुहुन्छ भनेर उहाँसँगै सम्बन्धित रहेको यो गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। अवश्य पनि यो गीतको म्युजिक भिडियो यहाँहरूले हेरि नै सक्नुभएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो फलानु व्यक्ति हुनुहुँदो रहेछ यो गीतमा अभिनय गर्ने, होइन फलानुको चाहिँ गीत अनि फलानुले गाउनु भएको छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ होला। यो गीतमा देवी घरतीको आवाजलाई अनि यसै गरी सागर भिरेको आवाजमा सजिएको यो गीतको म्युजिक भिडियो बजारमा आइरहेको छ। यहाँहरूकै माया, यहाँहरूको साथ अनि यहाँहरूकै सद्भावको कारण अगाडि बढिरहनु भएको छ। त्यस्तो सर्जक हुनुहुन्छ आज मेरो साथमा। मैले अघि नै पनि भने जसको जन्मथलो बागलुङ जिल्ला हो, बागलुङ जिल्लामा जन्मेर केही गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ अनि सँगसँगै पछिल्लो समयमा बुटोलमा आफ्नो बसाइलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ र कर्मथलको रूपमा चाहिँ काठमाडौँ अर्थात् राजधानीमा बस्दै नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने त्यो हेतुको साथ पनि अगाडि बढ्न खोज्दै हुनुहुन्छ। आज मेरो साथमा त्यस्तो व्यक्ति हुनुहुन्छ, एकजना त्यस्तो व्यक्ति पक्कै पनि यो गीतमा अभिनय पनि उहाँकै रहेको छ, उहाँले नै यो गीतलाई तयार पार्नु भएको छ, उहाँकै प्रस्तुतिमा बजारमा आएको छ। मोहन केसी मेरो साथमा हुनुहुन्छ। यहाँले अनुमान लगाउनु भएको सही भयो अथवा गलत छ के छ, उहाँकै मुखारबिन्दुबाट कुराहरू थाहा पाइसकेपछि, हेरिसकेपछि यहाँले पक्कै पनि थाहा पाउनुहुन्छ। मोहन केसी हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। यतिखेर टिभी टुडेको पर्दामा लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि नमस्कार गर्न चाहन्छु।
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिकै छ, बाँचेकै छ।
पक्कै पनि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने त्यो हेतुका साथ लागि पर्नु भएको छ।
त्यो उद्देश्यका साथ म लागि परेको छु, मैले गर्छु पनि, मेरो विचार मेरो अठोट छ, नेपाली लोकसङ्गीतमा केही गर्छु।
अहिले यहाँको यो हालसालै चाहिँ बजारमा आइरहेको छ होइन, यो गीत कस्तो भइरहेको छ, कस्तो हुँदैछ, कस्तो चल्दैछ?
हजुर। यो गीत जुन सोचेर जस्तो मैले सोचेर मैले बजारमा पठाएको थिएँ त्योभन्दा अलिक बढी सन्तुष्टि पाएको छु यो गीतबाट मैले। दर्शक श्रोताहरूको राम्रो प्रतिक्रिया, दर्शक श्रोताहरूको माया पाएको छु, खुसी छु।
मोहन केसी आफै पनि गीत सिर्जना गर्ने व्यक्ति अनि सँगसँगै गीतमा यहाँको अभिनयलाई पनि देख्न सकिन्छ।
हजुर हजुर।
साथीभाइहरूको कस्तो किसिमको प्रतिक्रिया आयो?
साथीभाइहरूको प्रतिक्रिया राम्रो छ, किनभने पहिला पनि मैले गीत त गरेको थिएँ तर भिडियो बनाउन अलिकति असमर्थ भएको थिएँ होइन। यसपालि चाहिँ ठिकै छ, तपाईँले आफै गीत सिर्जना गर्नुभएको छ, सङ्गीत बनाउनु भएको छ, शब्द लेख्नु भएको छ, एकचोटि हजुर आफै पनि खेलेर ट्राई गर्नुहोस् भन्नुभयो र खेलेको पनि खेल्दा पनि राम्रै भयो। साथीभाइहरूको दर्शकहरू पनि राम्रै प्रतिक्रिया पाएको छु मैले।
अब आफैले घरमा बसेर टेलिभिजनका पर्दाहरूमा विभिन्न ती साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ अरूका म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो फलानाले गरेको यस्तो रहेछ उस्तो रहेछ होइन, मैले त त्योभन्दा राम्रो गर्थेँ भन्ने कुराहरू मनमा त्यो कौतूहलता व्यक्त गरिरहँदा र आफैले त्यो सुटिङ स्पटमा चाहिँ प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफैले अभिनय गर्दाखेरि कस्तो अनुभूति प्राप्त हुँदो रहेछ त्यतिखेर?
त्यो अलिकति फरक हुँदो रहेछ। जस्तो हामीले टिभीको पर्दामा जो गीतहरू देखिन्छ होइन, त्यो गीतहरू आएको बेलामा यस्तो अभिनय चाहिँ म पनि गर्न सक्छु है भन्ने त्यो हाम्रो मानसिकता हुन्छ, त्यो सोचाइ हुन्छ। तर वास्तविक फिल्डमा जाँदाखेरि एक्टिङ गर्दा अभिनय गर्दा अलिकति गाह्रो गाह्रो नै हुन्छ होइन। त्यसले गर्दाखेरि जति टिभीमा गीत हेरिन्छ, भिडियो हेरिन्छ, त्यति अनुसार मैले यो गीतलाई न्याय दिन सक्छु है भन्ने जति हाम्रो मानसिकतामा आउँछ नि, हाम्रो मनबाट उब्जिन्छ, त्यति फिल्डमा गइसकेपछि अलि थोरै हुँदो रहेछ।
त्यो गीतमा चाहिँ अभिनय गर्ने क्रममा कतिको तनावहरू आइपर्दो रहेछ? त्यहाँनिर विभिन्न अब डाइरेक्टरहरूले चाहिँ विभिन्न गाली गर्ने कुराहरू पनि आउँछन् होइन, कतिको यहाँलाई त्यस्तो किसिमको कतिको अप्ठ्यारोहरू?
हुन त साथीहरूले भन्नुहुन्छ डाइरेक्टरले यस्तो गर्नुहुन्छ, डाइरेक्टरहरू कराउनुहुन्छ भनेर, तर गीत मैले आफै सिर्जना गरेको गीत, आफै बनाएको गीत, अनि म आफै स्वयं शब्द लेखेको कारणले पनि शब्द सम्झिन पनि मलाई सजिलो भयो। अनि एउटा कुरा अभिनयमा मेरो रुचिको विषय पनि हो, अभिनय गर्न सकेँ, तर त्यसरी डाइरेक्टरहरूको दबाबमा यानि कि डाइरेक्टरहरूको गाली चाहिँ मैले खानु परेन, सहनु परेन।
अहिले त यो पछिल्लो समयमा गीत सङ्गीतमा विभिन्न प्रविधिको विकास सँगसँगै विभिन्न माध्यमहरू आइरहँदाखेरि अहिले हरेक टोल टोलमा, हरेक घर घरमा जस्तै कोठा कोठामा जस्तै डाइरेक्टर पनि धेरै फेला पर्ने होइन, कलाकार पनि धेरै फेला पर्ने होइन।
हजुर।
अब पहिला केही समय अगाडि चाहिँ फलानु डाइरेक्टरलाई चाहिँ दिँदाखेरि गीत राम्रो हुन्छ है होइन, राम्रो गर्नुहुन्छ है, उहाँलाई दिउँ भन्ने कुराहरू हुन्थ्यो। अहिले चाहिँ अब फलानु कसलाई दिने कसलाई दिने, उसलाई दियो भने ऊ रिसाउने हो कि होइन, फलानु पनि मेरो साथी नै हो होइन, उसले पनि फलानु फलानु गीतहरू चाहिँ गरेको छ, कसलाई दिने भन्ने कुराहरू नै आउँछ नि।
त्यस्तो कुनै बेलाको एउटा समय थियो, कुनै बेला हामीले डाइरेक्टरको मात्रै कुरा नगरेर गायकको पनि कुरा गरौँ होइन, त्यतिखेर सम्बन्धित एउटा नाम चलेको कलाकारलाई मात्रै दिने हो भने कम्पनीले गीत एप्रुभ गर्ने अथवा कम्पनीले गीत निकाल बजार पठाइदिने त्यो सिस्टम पछाडि आएर चलेको डाइरेक्टरलाई निर्देशन गर्नुपर्छ, दिनुपर्छ भन्ने त्यो कुरा। अनि अहिलेको कुरा त्यही त हजुरले भन्नुभयो, घर घरमा चोक चोकमा डाइरेक्टरहरू जन्मिनु भएको छ भन्नुभयो। त्यसको चाहिँ जति डाइरेक्टर जन्मिनु भएको छ, निर्देशन जन्मिनु भएको छ, सायद उहाँको आफ्नो खुबीका कारण जन्मिनु भएको छैन, देखासेखीमा जन्मिनु भएको छ मैले बुझेअनुसार। किनभने उहाँहरूले जे गीतले जे न्याय दिन जे मागेको छ त्यसको न्याय चाहिँ दिन सक्नुहुन्न अहिलेका जुन नयाँ डाइरेक्टर भनेर चिन्न चाहनुहुन्छ उहाँहरूले गरेको गीतहरू।
अब यहाँले योभन्दा पहिला पनि गीतहरू गर्नुभएको थियो,
हजुर, म गरेको थिएँ, तर अडियो मात्रै बजारमा आयो, भिडियोलाई चाहिँ मैले बजारमा ल्याउन सकिनँ।
गीत सङ्गीतमा के देखेर लाग्नुभयो यहाँ?
गीत सङ्गीतमा म गीत सङ्गीतमा लागेको 2067 सालदेखि, 68को पहिलो महिनामा, 68को वैशाखमा मैले गीत पहिलो दोहोरी निकालेँ होइन। त्यतिखेर मैले भिडियो बनाउन सकिनँ। पहिलादेखि नै गीत सङ्गीत सुन्थेँ। बागलुङ जिल्लाको सल्यान गाविसमा मेरो जन्म भयो होइन। बागलुङ जिल्ला त्यसै पनि एउटा सङ्गीतकर्मीहरूको जन्मथलो, सङ्गीत उर्वर भूमि भनौँ न त्यसरी होइन, त्यो ठाउँ भयो। अनि त्यही त ममा पनि केही छ होइन, म भित्र पनि रहेको त्यो खुबीलाई दर्शक श्रोताहरूमाझ दिनुपर्छ भनेर गीत सङ्गीतमा लागेको म।
मोहन केसीले आजको दिनसम्म, हिजोदेखि आजको दिनसम्म आइरहँदाखेरि गीत सङ्गीतहरू हेरिरहँदा, सुनिरहँदा, देखिरहँदा अनि आफैले गीतहरू सिर्जना गरिरहँदाखेरि मोहन केसीले बुझेको लोकगीत भनेको के रहेछ?
पहिला यस्तो छ, अहिले कस्तो छ भने लोकगीत मैले बुझेको लोकगीत जहाँ लोकगीतमा आफ्नो दुखान्त पीडा, गाउँघरको वेदना होइन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बुवा आमाहरूको पीडा वेदना, त्यो लोकगीत हो। तर अहिलेको माहौलमा त्यसलाई लोकगीत भन्दाखेरि लोकगीत सङ्गीत क्षेत्रमै लागेका जो अग्रज कलाकारहरू हुनुहुन्छ अथवा मभन्दा अलिकति नयाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो किसिमको लोकगीतलाई लोकगीत भनिन्छ भन्दा उहाँहरू हाँस्नुहुन्छ कि त्यो हुन्छ। त्यो त मेरो बुझाइमा दुःख सुखको साथी लोकगीत हो।
मोहन केसी यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुमा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत त्यस्तो छैन, मेरो कोही पनि छैन। म आफै सङ्घर्ष गरेँ, आफै गीत निकाल्नुपर्छ, ममा भएको खुबीलाई देखाउनुपर्छ भन्ने त्यो लक्ष्य राखेर म अघि बढेको हो।
भनेपछि गीतहरू पहिला सुन्ने गर्नुहुन्थ्यो, हेर्ने गर्नुहुन्थ्यो गाउँघरका बस्तीमा हुँदाखेरि?
हजुर, पहिला गीतहरू हेर्थेँ, स्टेज प्रोग्राममा पनि नाच्ने गर्थेँ अनि टेलिभिजनतिर रेडियोतिर गीत हेर्ने सुन्ने गर्थेँ।
गाउँघरमा कस्तो किसिमको प्रतिक्रिया, माया, साथ कस्तो पाउनुभयो यो गीत निकालेपछि?
गाउँघरमा त यस्तो छ कि यो गीत निकालिसकेपछि पत्याउनु भएन छ कि पहिला होइन, यो मोहनले निकालेको गीत होइन होला, यस्तो राम्रो चाहिँ गर्न सक्दैन। त्यो अडियो मात्रै सुन्दाखेरि जहाँ भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि ए ल त्यसले यस्तो राम्रो गरेछ भनेर चाहिँ त्यस्तो प्रतिक्रिया दिनुहुन्छ।
भनेपछि त्यो अडियो मात्र बजारमा आउँदाखेरि होइन, अडियो मात्र रेडियोको माध्यमहरूमा मार्फत चाहिँ सुन्दाखेरि चाहिँ उहाँहरूले त्यति राम्रोसँग चाहिँ ख्याल गर्नु भएको थिएन।
राम्रोसँग ख्याल गर्नु भएन। अर्को कुरा के छ भने अडियो गर्दा कस्तो हुन्छ भने मिडियामा जो मिडियामा काम गर्नुहुन्छ, एफएममा काम गर्नुहुन्छ साथीहरू होइन, उहाँले के गरिदिनुहुन्छ भने जति गायिका अनि गायकले आफ्नो स्थान जमाउन सक्नुहुन्छ नि गीतबाट, त्यति सर्जकले पाउँदैन। उहाँहरूको कमजोरी भन्छु मैले। यतिखेर टिभी टुडे पर्दा हेरेर बसिरहनु भएको सम्पूर्ण मिडियासँग सम्बन्धित साथीहरू हुनुहुन्छ भने, एफएमसँग सम्बन्धित साथीहरू हुनुहुन्छ भने म के कुराको आग्रह गर्न चाहन्छु भने यदि हजुरहरूले एफएममा प्रोग्राम चलाउनुहुन्छ भने, मिडियामा प्रोग्राम चलाउनुहुन्छ भने, साङ्गीतिक प्रोग्राम चलाउनुहुन्छ भने एकचोटि सर्जकको नाम भनिदिनुहोस्।
कुनै समय थियो अडियोमा होइन, त्यो चक्कामा चाहिँ फोटो हेरेर मान्छेले चिन्ने समय थियो, अडियोहरू धेरै बिक्री हुन्थे।
थियो हो
त्यतिखेर गीत लेख्ने सर्जकको, गीत तयार पार्ने, एल्बम निकाल्ने सर्जकको रेडियो टेलिभिजनबाट नाम आउँदाखेरि चौतर्फीमा चर्चा हुन्थ्यो। तर अहिले पछिल्लो समयमा गीत अत्याधिक राम्रो भए तापनि स्टेजमा गएर एउटा गायकले गीत गाइरहँदाखेरि त्यो गीत अर्कैको नाममा भए तापनि त्यो फलानु गायकले गाइसकेपछि चाहिँ एबिसिडी जसको नाम होस्, जसले गाउनुहोस् उहाँकै एल्बम रहेछ भनेर दर्शकहरूले त्यसरी बुझ्नुहुन्छ, बुझाइ त्यसरी ठम्याउनुहुन्छ।
दर्शक बुझाइ त्यसरी छ। अर्को त्यही त अब स्टेज प्रोग्राममा जानुहुन्छ गायक, अनि इक्जाम्पल उदाहरणको लागि सपोज मैले गीत तयार पारेँ होइन, मैले तयार पारेको गीत अर्का एकजना नयाँ साथीले गाउनुभयो, स्टेज तताउनु भएको छ, दर्शकहरूलाई उफार्नु भएको छ, तर विडम्बना यो छ कि मोहन केसीले तयार पारेको गीत, उहाँको आफ्नो सिर्जनाको गीत, यो गीतमा फलाना गायकको स्वर थियो, आज मैले यो गीत गाउँदैछु भनेर उहाँले भन्न सक्नुहुन्न। किनभने उहाँले पनि आफ्नो अहमता छ नि त उहाँसँग होइन, त्यसले गर्दा पनि आफूलाई होइन मलाई पनि चिनाउनु छ भनेर त्यो के भन्छ यो फुस्रो चाहना, खोक्रो सिद्धान्त बोकेर अगाडि बढ्नुभएको त्यो कलाकारहरूलाई म त्यस्तो भन्न चाहन्छु।
अब यो गीत सिर्जना चाहिँ कस्तो समयमा गर्न रुचाउनुहुन्छ मोहन केसी विशेष त?
मैले गीत सिर्जना गर्नको लागि त्यस्तो कुनै पनि त्यस्तो वातावरण आवश्यकता पर्दैन, मैले गीत सिर्जना गर्न सक्छु। अलिकति एकान्त वातावरणमा मैले अलि बढी गीत सिर्जना गर्छु, होइन भने हल्लामा पनि मैले लेख्न सक्छु, शब्द सिर्जना गर्न सक्छु।
अहिलेसम्म कति जति सिर्जनाहरू चाहिँ यहाँले अब त्यो कविमा नै उतारेर राख्नु भएको होला, यो समयमा चाहिँ यस्तो किसिमको गीत चाहिँ निकाल्दा ठिक हुन्छ भनेर पनि त्यो सोचाइ पनि होला, यो पछि यो गीत निकाल्छु भन्ने पनि कुराहरू भइरहेको होला, चलिरहेको होला।
त्यो छ। मैले अहिले भर्खरै त यो छैन खुसी छैन भन्ने एल्बम बजारमा फालेँ, अनि अब आउँदैछ एउटा लोकगीत शङ्का, जहाँनिर अहिले कस्तो छ भने फेसबुकमा बोल्दा पनि सपोज मानौँ न बोयफ्रेन्ड र गर्लफ्रेन्ड बोल्दा पनि शङ्का हुने होइन, लोग्ने र श्रीमती बिच पनि शङ्काको उत्पन्न हुने, अनि त्यसरी चाहिँ सम्बन्ध चिसाउने, त्यो किसिमको वातावरणलाई समावेश तयार पारेर एउटा गीत तयार पारेको छु मैले। अब छिटै एक दुई हप्ताभित्रै दर्शक श्रोताहरूले सुन्न अनि देख्न सक्नुहुन्छ।
अब अहिले बजारमा अत्याधिक रूपमा हाम्रो लोकले मन पराएका हाम्रो कला संस्कृति रीतिरिवाज वेशभूषा होइन भन्दा अलि फरक गीतहरू छन्, अलि भन्दा पनि धेरै नै छन्। केही गीतहरू मात्र हामीले हाम्रो कला संस्कृति जगेर्ना गर्ने खालका भेटाउन सक्छौँ होइन। यो प्रविधिको माग सँगसँगै विभिन्न माध्यमहरू आए होइन। एउटा गीत निकालिसकेपछि एउटा गीतले अलिकति चर्चा बटुलिसकेपछि त्यसैको पछि पछि दौडिरहनु भएको छ, नक्कल गरिरहनु भएको छ।
नक्कल गर्ने हो।
त्यो अगाडि निस्केको गीतले चर्चा बटुली नै रहेको छ, ऊ पछाडि दौडिने मान्छेको गीतले त्यति चर्चा पाएको छैन र पनि फेरि उहाँले पनि राम्रो छ, चर्चा बटुलिरहेको छ, त्यो गीतले भन्दा धेरै चर्चा बटुलिरहेको छ भन्दै फेरि उहाँको पछि अर्को साथी, अर्कोको पछि अर्को पछि त्यही समयमा चाहिँ लागिरहनु भएको छ।
हो, त्यही त विकृति विसङ्गति भनेको यही हो है। किनभने एउटा जस्तो पहिला पहिला जुन लोकगीत लोकदोहोरी गीत आउँथे बजारमा होइन, त्यस्ता गीत अहिले आउँदैन, किनकि पूर्ण रूपमा भाका परिवर्तन भइसकेको छन् होइन। समस्या यो छ कि भाका परिवर्तन भइसकेपछि दर्शक श्रोताले त थाहा बुझिसक्नुहुन्छ पहिलाका गीतहरू यस्ता थिए, अहिले कलाकारले यस्ता गीत निकाले, भाका परिमार्जित गरे होइन, त्यो भन्न सक्नुहुन्छ। तर समस्या यहाँनिर छ कि गीत गर्दाखेरि जति पनि गीत गर्नुहुन्छ, गीत गर्ने चाहिँ लोकदोहोरी, लोकगीत, लोकपप, पपको अर्थ बुझ्नु भएन है। यदि उहाँले साँच्चीकै लोकगीतको अर्थ बुझ्नुहुन्थ्यो भने लोकगीतमा कस्तो किसिमको लय राख्दा राम्रो हुन्छ, कस्तो किसिमको शब्द राख्दा राम्रो हुन्छ उहाँले बुझ्नुहुन्थ्यो होइन। अलिकति लोकगीत सम्बन्धी अर्थ नभएको कलाकार साथीहरूले त्यस्तो विकृति भित्राउनु भएको, त्यस्ता गीत गर्नुभएको होइन भने सुन्नुहोस् न, अब कस्तो भने लोकगीत गर्नुहुन्छ, अलिकति उच्छृङ्खल छाडा शब्दको गीत गर्नुभएको छ, गाउँघरमा त्यसलाई रतौली भन्छन्, रतौलीको गीत गर्नुभएको छ, लोकदोहोरीको नाम दिइराख्नु भएको छ कि त्यो त कति न्यायपूर्ण काम हो, त्यो त न्यायपूर्ण त होइन लोकगीतलाई।
यी यस्ता किसिमका धेरै गीतहरू चाहिँ बजारमा आइरहेका छन् र गाउँघरमा हुने होइन ती व्यक्तिहरूलाई कतिपयले त अब अहिले पछिल्लो समयमा सामाजिक सञ्जाल होइन, सामाजिक सञ्जाल फेसबुकतिर बस्ने अथवा अन्यको माध्यमबाट धेरै चाहिँ फेसबुकको माध्यमबाट धेरै व्यक्तिहरू अहिले कलाकारिता क्षेत्रमा चाहिँ अगाडि बढ्नु भएको छ। गीत गर्नको लागि मेलोमा त्यतातिरबाट पनि जुटिरहेको छ।
हो, यो राम्रो प्रसङ्ग उठाउनु भयो, मलाई यो एकदम इन्ट्रेस्टिङ कुरा भनौँ न, चाख लाग्दो। यो के छ भने फेसबुकको माध्यमद्वारा कलाकार जन्मिनु भयो।
हामी नेपालमा छौँ, विदेशमा आफ्नो जन्मथलोलाई छाडेर कर्मथलोको रूपमा विदेशमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूसँग कुराकानी भइरहँदाखेरि विभिन्न कुरो गीतको प्रसङ्ग निस्किन्छ। प्रसङ्ग निस्किरहँदाखेरि चाहिँ ओहो फलानाको गीत होइन, तपाईँले पनि गीत गर्दा भइहाल्छ नि होइन, कति लाग्छ के लाग्छ, यस्तो हो उस्तो हो होइन, यति लाग्छ होइन, फलानाको भन्दा यस्तो खालको गीत छ मसँग, यस्तो खालको शब्द लेखेको छु, यस्तो खालको चाहिँ बनाउँदा ऊ हुन्छ भनेर ती कुराहरूले चाहिँ उहाँ विदेशमा बस्ने दाजुभाइहरूलाई चाहिँ लट्ठै पारिदिनुहुन्छ, ओहो हो कि क्या हो। त्यसपछि उहाँले एल्बम निकाल्नुहुन्छ, केही पैसा लगानी गर्नुहुन्छ, उहाँको नाममा चाहिँ एल्बम निस्किन्छ, उहाँले नै गीत लेख्नु भएको भनेर म विदेशमा छँदाखेरि लेखेको शब्द मैले लेखेको, यहाँ नेपालमा बसेर साथीले शब्द लेखिदिनुहुन्छ होइन, लय बनाउनुहुन्छ होइन, अनि विदेशमा बस्ने साथीले चाहिँ गर्नुभएको भनेर पैसाको उसमा चाहिँ नाम हालिदिनुहुन्छ।
एल्बम बजारमा जान्छ, नाम हालिदिनुहुन्छ। त्यही त पैसाको कारणले।
त्यसपछि के हुन्छ भने विदेशमा साथी हुनुहुन्छ, ओहो नेपालमा त तपाईँको गीतले त अत्याधिक चर्चा बटुलेको छ, जतासुकै बजेको छ, देखिन्छ।
हजुर हजुर, हो
ऊ त साथी त विदेशमा हुन्छ, उसलाई त्यति थाहा हुन्न, आफ्नो घर परिवार साथीहरूलाई पनि सोधिरहेको हुन्छ, हो अलिअलि मैले देखिरहेको छु भन्ने कुरा हुन्छ। तर यहाँ जुन साथीले चाहिँ उसँगबाट पैसाहरू असुलिरहेको हुन्छ, उसलाई फकाइरहेको हुन्छ, उसले चाहिँ भनिरहेको हुन्छ कि यहाँ तपाईँ हिट हुनुहुन्छ नेपालमा, नेपालमा आएर मात्रै हेर्नुहोस् त भनिरहेको हुन्छ।
हो,
तर नेपालमा आउँदाखेरि ऊ त्यति साथीहरूले पनि विभिन्न साथीहरूले भन्यो खै हो र ए हो र भन्ने किसिमको वातावरण कतिपय साथीहरूले उदाहरण त्यस्तो छ।
गीत नसुनेको हुन्छ। हो छ। त्यही त, त्यसको लागि के भइदियो भने एउटा कुरा चाहिँ अलिकति लोकसङ्गीतमा विकृतिको विसङ्गति, विकृति विसङ्गति भनेको कारण यो पनि हो एउटा विषय होइन। किन कसरी भने विदेशमा बस्नु भएको हुन्छ, जो विदेशमा हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति आर्थिक समस्या अथवा उहाँले चाहिँ गीत गरिसकेपछि आम्दानी कति हुन्छ, गीत गरेपछि फाइदा के हो, घाटा के हो उहाँले बताइदिन चाहनुहुन्न। अलिकति कसो हुन्छ पैसा अलिकति तानेर मेरो अलिकति गोजी गर्नुहुन्छ कि त्यो पैसाले भन्ने त्यो सोचेर मात्रै त्यस्तो गर्नुभएको हो। र नबुझिकन गीतमा लगानी गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू पनि आफ्नो रहर के मेरो नाम फेसबुकमा देखाउन पाए हुन्थ्यो, टिभीतिर देखाउन पाए हुन्थ्यो, मेरो अनुहार टिभीतिर देखाउन पाए हुन्थ्यो, नाम देखाउन पाए हुन्थ्यो, फेसबुकतिर देखाउन पाए 400-500 लाइक गर्थे। त्यो किसिमको मनस्थिति बोकेर लाग्नुभएको, तर त्यस्तो म नगर्न भन्छु।
एउटा एल्बममा चाहिँ पैसा तिरेकोहरूमा शब्दमा नाम राखिदिनुहुन्छ, लयमा नाम राखिदिनुहुन्छ, अनि फला अन्य गायकले गाएको हुन्छ बिचमा नाम घुसाइदिनुहुन्छ, फेसबुकमा नाम आउने बेलामा सिङ्गर।
सिङ्गर त्यही त, त्यही समस्या छ। के छ भने अहिलेको मेन लोक सङ्गीतमा विकृति कसरी आयो भनेपछि सिङ्गरले बिगारो। किनभने जसले सुन्नुहोस् है निर्देशन गर्छ, जो नेपालको हिट निर्देशक हुनुहुन्छ, जो नेपालको हिट गायक गायिका चर्चित कलाकार गायक गायिका हुनुहुन्छ, उहाँहरूको पछाडि सिङ्गर नाम छैन नि। हजुरहरूले पनि के अरे विचार गर्न सक्नुहुन्छ होइन। राजु परियार, बिमल गन्धुरा, लक्ष्मी नेउपाने, कुमार अधिकारी, कुरेन्द्र विश्वकर्मा सिङ्गर नाम जोडिएको छैन। कपिल लामा, कुमार केसी, शङ्कर विशी लगायतका निर्देशकहरू पनि पछाडि निर्देशक नाम जोडिएको छैन होइन। जो विदेशमा हुनुहुन्छ एउटाले शब्द लेखिदिन्छ 4-5 हजार पैसा दिएर, उतातिर चाहिँ उसको शब्दमा नाम जोडिदिन्छ, लयमा नाम जोडिदिन्छ, अनि उसले चाहिँ फेसबुकको नामको पछाडि सिङ्गर लेखिदिन्छ।
हुन्छ, एकैछिनपछि हामी अझ बृहत रूपमा चाहिँ छलफल गर्दै अगाडि बढिरहेका छौँ। यो चौतारी भनेकै यस्तै हो, छलफल गर्ने यो कार्यक्रम भन्ज्याङ चौतारीमा आजको श्रृङ्खलामा मोहन केसी हुनुहुन्छ, सर्जक मोडल हुनुहुन्छ। हामीले यी गीत सङ्गीत गरिरहँदाखेरि गीत सङ्गीतका भोगाइहरूलाई यहाँहरू समक्ष व्यक्त गरिरहेका छौँ। कतिपय साथीहरूलाई नमजा लाग्न सक्छ, नरमाइलो पनि लाग्न सक्छ, ओहो फलाना व्यक्तिले यस्तो भनिरहेको थिए भन्ने पनि लाग्न सक्छ, कतिपयलाई ओहो यो सही हो भन्ने कुराहरू पनि लाग्न सक्छ। आफ्नो बुझाइ आफ्नो भोगाइ हो। पक्कै पनि एकैछिनपछि हामी फर्केर आउँछौँ कार्यक्रम भन्ज्याङ चौतारीमा। यहाँ टिभी साथमा रहिरहनुहोला। पुनः स्वागत गर्न चाहन्छु। साङ्गीतिक विश्रामलाई पनि पार गरि नै सकेका छौँ। सङ्कलन म्युजिक प्रालीले प्रायोजन गरेको यो व्यवसायमा हामी छौँ। हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउनको लागि बिचमा यी यस्ता किसिमका साङ्गीतिक खुराकहरूको पनि आवश्यकता पर्ने गर्छ। टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी। यो चौतारीमा बसेर आज गफगाफ गरिरहेका छौँ। गीत सङ्गीतकै सेरोफेरो यसैको वरिपरि रहेर कुराकानी गरिरहेका छौँ। आज मेरो साथमा हुनुहुन्छ सर्जक हुनुहुन्छ मोहन केसी हुनुहुन्छ। अहिले छैन खुसी छैन यो गीत बजारमा रहेको छ, यसको बारेमा पनि कुराकानी गरिरहेका छौँ। पुनः स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर धन्यवाद छ।
अब कुराकानी गरौँ यो छैन खुसी छैन यो गीत आएको झन्डै झन्डै 2 महिनाको हाराहारी।
2 महिना 1.5 महिना भयो।
यो गीत पछि अन्य गीतहरू पनि तयारी हुँदैछन्, तयारी भइरहेको छ।
तयारी भइरहेका छन्। एउटा तत्कालै आउँदैछ एउटा लोकगीत शङ्का, अघि नै पनि मैले भनिसकेँ।
यो गीत आउँदैछ। यो गीत चाहिँ कस्तो खालको, कसरी कुन तौरबाट चाहिँ यसमा यहाँको चाहिँ कुन कुन भूमिकाहरू हुनेछ?
यसमा भूमिका मेरो शब्द सङ्गीत नै मेरो हुन्छ, अनि अभिनय पनि हुन्छ।
अनि यहाँकै अभिनय अब शब्द सङ्गीत त यहाँको हुने नै भइहाल्यो होइन।
हजुर
अब कुराकानी गरौँ सँगसँगै अब यहाँ आफै सर्जक हुनुहुन्छ, आफै मोडल हुनुहुन्छ, सँगसँगै गीतलाई बजार व्यवस्थापन गर्नको लागि एउटा कम्पनीको आवश्यकता पर्ने गर्छ।
हजुर
त्यो कम्पनी पनि आफैले सञ्चालन गरिरहनु भएको छ।
हजुर, त्यो कम्पनी पनि आफै सञ्चालन गरेको छु। कम्पनी
अहिले भनिदिनुहोस् न दर्शकहरूलाई, कोही नयाँ भाइ बहिनी होइन, यहाँभन्दा नयाँ व्यक्तिहरू चाहिँ अगाडि बढ्न खोजिरहनु भएको छ, कतिको गाह्रो साह्रो हुँदो रहेछ यो गीत सङ्गीतको क्षेत्रमा लागिरहँदाखेरि? गीत सङ्गीत रेकर्ड गराउनदेखि लिएर बजार व्यवस्थापन, म्युजिक भिडियो बनाउनदेखि लिएर विभिन्न कुराहरू छन्। यो गीत निकाल्ने मात्र भनेर नि भएन, म गीत निकाल्छु भनेर मात्र नि भएन, भोलि नै निकाल्छु अथवा एक हप्ताभित्र निकाल्छु भनेर पनि भएन।
भएन।
कतिपयले लौ नि त निकाल भन्ने किसिमको कुराहरू नि हुन्छन् होइन।
हो
साथीसँग झगडा परेर त ल ठिकै छ, म एक्लै गीत निकाल्छु, म कम्पनी खोल्छु, म्युजिक भिडियो म आफै बनाउँछु भन्ने कुराहरू नै आउँछन्।
हो, गाह्रो त धेरै गाह्रो छ एउटा कम्पनी सञ्चालन गरेर अघि बढ्नको लागि।
गाह्रो साह्रो कतिको हुँदो?
त्यसैमाथि पनि मैले कम्पनी खोलेको चाहिँ कस्तो के कारणले भने म 2068 सालमा गीत निकाल्दाखेरि मैले धोका पाएको छु कम्पनीबाट। त्यतिखेर म नयाँ थिएँ, अन्त अहिले पनि म नयाँ नै छु, तर अहिलेको हिसाबले त्यतिखेर म धेरै नयाँ थिएँ। उति सङ्गीतको क्षेत्रमा गीत निकाल्नु पर्यो भनेर हिँडेको मान्छे बटुवा त्यतिखेर। अनि त्यतिखेर धोका पाइसकेपछि अहिलेको माहौलमा पनि मैले गीत निकाल्छु भनेर धेरै कम्पनीसँग एग्रिमेन्ट गर्दाखेरि कतिपयले कागजी रूपमा एग्रिमेन्ट गर्न नमान्ने होइन, कतिपयले मलाई यति पैसा दिनुहोस् भनेर पैसा तोक्ने होइन, लगानी तोक्ने, त्यो गर्नुभयो। त्यस पछाडि यसो बुझेर साथीहरूको सरसल्लाह अनुसार, मभन्दा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह अनुसार कम्पनी दर्ता गरेँ। अहिले मित्रनगरमा कम्पनी छ।
अब अहिले त्यसो त हरेक कलाकारहरूको आफ्नै कम्पनी छ, सँगसँगै हरेक कलाकारहरूले अहिले प्रविधिको विकास सँगसँगै डिजिटल मार्केट सँगसँगै युट्युब च्यानल पनि आफ्नै छ।
हजुर,
कतिपयले चाहिँ फलानु गीत युट्युबमा यति गयो होइन, मेरो गीत हिट भयो भन्ने कुराहरू युट्युबको आधारबाट नै गरिरहनुहुन्छ। तपाईँ चाहिँ यसलाई कुन रूपमा लिनुहुन्छ?
म युट्युबको माध्यमबाट त्यो पनि एउटा राम्रो विकास हो, प्रविधिको विकास राम्रो हो।
के छ भन्दा कतिपय गीतहरू धेरैले सोचेका हुन्छन्, दर्शकहरूले मन पराएका गीतहरू युट्युबमा नगाएका पनि हुन सक्छन्, युट्युबमा धेरै गाएका गीत चाहिँ दर्शकहरूले मन नपराएका नै हुन सक्छन्।
त्यही त यस्तो हुन्छ। त्यसमा कस्तो हुन्छ भने जति पनि दर्शकहरूले हेर्नुहुन्छ युट्युब च्यानलमा भिडियोहरू, त्यति भिडियोहरू जति सबै हेर्नुहुन्छ हेर्दैमा राम्रो मानिँदैन। मैले कसरी भन्छु भने एउटा बाटोमा हिँड्छ नि, बाटोमा हिँड्ने एउटा पागल हुन्छ नि, एउटा पागल मान्छे, उसलाई घरको छतबाट पनि हेरेको हुन्छ, बाटोमा हिँड्ने बटुवाले पनि हेरेको हुन्छ, ड्राइभरहरू सबैले हेरेको हुन्छ, तर राम्रो मानेर हेरेको हुँदैन नि। तर उसलाई हेर्ने दर्शकको हेर्ने सङ्ख्या मात्रै बढी भयो, तर मूल्याङ्कन गर्ने हिसाबले, मूल्याङ्कन गर्ने आधारमा त अलिकति तलै छ नि त मूल्याङ्कन त, त्यो गर्नु पऱ्यो। युट्युबमा पनि त्यही नै हो, हेर्नुहुन्छ सबैले, अब चर्चा हुन्छ नि त, यो फलानाले यस्तो गीत निकाल्यो अरे, यस्तो गीत निकाल्यो अरे भन्दा भन्दै कस्तो निकालेछ र, कस्तो निकालेछ र भन्दा भन्दै त्यो भ्युवर्स बढ्ने हो। तर मैले यसरी यकिन गर्छु कि युट्युबमा गीत निकालिसकेपछि, युट्युबमा गीत हेरिसकेपछि त्यसको कमेन्टहरू पढ्नुहोस्, त्यहाँ लाइक डिसलाइक हुन्छ, त्यो हेर्नुहोस्, कति कस्तो कमेन्ट, कस्तो प्रतिक्रिया पाउनुभएको छ त्यो सर्जकले, त्यो गायकले, त्यो कम्पनीलाई, त्यो कम्पनीले कस्तो
कुन त्यो प्रतिक्रियालाई राम्रो मान्ने नराम्रो मान्ने,
अनि कति लाइक पाएको छ, कति डिसलाइक पाएको छ, त्यसलाई मूल्याङ्कन गर्न भन्छु मैले। हुन त त्यो एक हिसाबले युट्युबबाट गीत हिट हुन्छ, युट्युबमा गीत उ गर्नुपर्छ, त्यो पनि त एउटा स्पोन्सर पनि त गर्न मिल्छ, पर्चेस पनि त गर्न मिल्छ, खाए खाए नभए घिस गराउन पनि त मिल्छ नि, होइन?
जबरजस्ती ठेलिदिरहनु भएको हुन्छ कतिपयले।
त्यही त, त्यो छ समस्या। त्यसले गर्दा दर्शक श्रोतालाई मैले दर्शकहरूलाई के भन्न चाहन्छु भने युट्युबमा हेरेको आधारमा गीत हिट छ नभनिदिनुहोस्। पहिला गीत हिट हुनको लागि त दर्शक श्रोताकै हात चाहिन्छ, दर्शककै हात, दर्शककै माया चाहिन्छ। कस्तो किसिमलाई हिट भन्ने, कस्तो गीतलाई हिट नभन्ने दर्शकको हातको कुरा हो। युट्युबमा यस्ता समेत हिट छन् कि हामीसँगै बसेर हाम्रो फ्यामिलीहरूसँग, हाम्रो घर परिवारसँग त्यो गीतको भिडियो हेर्न नसक्ने गीत छन्। त्यो गीत आयो भने च्यानल चेन्ज गर्नुपर्छ, गीत चेन्ज गर्नुपर्छ। त्यस्तो गीत युट्युबमा हिट छ भनेपछि त्यसलाई कस्तो किसिमले बुझ्ने?
अब ठिक छ, हामीले यी कुराहरू अझ धेरै कुराकानी गर्न मन थियो, समय एकदम थोरै छ। अब अन्तिम अन्तिम समयमा आइपुग्न लागेका छौँ भन्ने जानकारी आइसकेको छ। अब अन्तिममा टिभी टुडेमा यो कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ छोटोमा?
टिभी टुडेको पर्दामा भन्ज्याङ चौतारी कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मैले सिर्जना गरेका गीतहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस्। हजुरहरूको माया मात्रै मलाई आवश्यकता होइन, हजुरको गाली पनि मलाई आवश्यकता छ। किनभने होइन यो गीतलाई चाहिँ यस्तो गर्नुपर्छ, यस्तो किसिमको गीत चाहिँ बजारमा लिनुपर्छ भनेर दर्शकहरूले हजुरहरूले भनिदिनु भयो भने मलाई त्यो मार्गदर्शन हुन्छ। म आउँदो दिनमा झन् राम्रो राम्रो सिर्जनाहरू हजुरहरूमाझ ल्याउन चाहन्छु, ल्याउन सक्छु। यसै गरी मलाई मेरा दुई चार कुराहरू, मलाई मनका रहरहरूका विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो रमेश बस्नेतजी, हजुर लगायत टिभी टुडे युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा यहाँको चर्चा अनि परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्, राम्रा गीतहरूलाई लिएर आउनुहोला। यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। हाम्रो यो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै शुभकामना पनि छ।
हस् सर, हस्।
हुन्छ, पक्कै पनि आजको श्रृङ्खलामा सर्जक हुनुहुन्छ मोहन केसीसँग हामीले कुराकानी गऱ्यौँ। कस्तो लाग्छ के लाग्छ जानकारीहरू गराउन नभुल्नुहोला। हाम्रो यो कुराकानीलाई यहाँहरूले भन्ज्याङ चौतारीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। यही भन्दै यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण मनहरूलाई, जसले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, ती मनहरूलाई हृदय धन्यवाद टक्राउन चाहन्छु। तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई हृदय धन्यवाद टक्राउँदै आजको यो गीत सङ्गीतसँग सम्बन्धित रहेका सम्पूर्ण कलाकार, स्रष्टा, सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै टिभी टुडेमा यो यति बेला आइरहेको कार्यक्रम भन्ज्याङ चौतारीबाट आजको लागि म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। यहाँहरूको समय शुभ बितोस्। हस्त नमस्कार।